राष्टिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको मुद्दा भने गगन थापाले फिर्ता गर्ने भएका छन्। गगन थापाले सांसदमा 2 महिनादेखि नै रबि लामिछानेको सहकारी मुद्दामा रबि लामिछानेले मसँग प्रमाण छ रबि लामिछाने विरुद्ध भनेर 2 महिना सांसद अवरुद्ध गरेका थिए भने अहिले आफै तनावमा छन्, आफै ठुलो पीडामा गुज्रिरहेका छन् सांसद महामन्त्री गगन थापा। महामन्त्री गगन थापाले अहिले भने आफू तनाव भएको बताउँदै आइरहेका छन् भने अब रबि लामिछाने विरुद्ध जुन पनि मुद्दा लगाएका छन् त्यो फिर्ता हुने भएको छ। आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। त्यसैगरी गगन थापालाई अहिले के भएको छ, गगन थापा आखिर किन सांसदमा तनाव भइरहेका छन्, गगन थापा कसले तनाव गरायो सांसदमा भन्ने विषय पनि चर्चा रहनेछ। त्यसैगरी गृहमन्त्री रमेश लेखकले दुर्गा प्रसाईदेखि लिएर आफ्ना विरोधीहरूलाई सकाउने प्रयास गरिरहेका छन्, आफ्ना विरोधीहरूलाई एक एक गरी नछोड्ने बताइरहेका छन् भने उनले आखिर के गर्न खोजिरहेका छन्, उनको मिसन भिजन के हो, आउनुहोस् आजको यी यस्तै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, पछिल्लो समय नेपाली कांग्रेस यति बेला निकै सरकारमा दबदबा कायम गरिरहेका बेला नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि अहिले भन्ने गरेका छन् कि रबि लामिछानेको विषयलाई लिएर म तनावमा छु, म पश्चातापमा छु, म अहिले यति तनावमा छु कि म जति तनाव त यो संसारमा कोही पनि नेता छैन जस्तो लागिरहेको छ गगन थापालाई। गगन थापाले 7-8 महिनाभन्दा अगाडि जबकि रबि लामिछाने सहकारी ठगीमा मुछिएका थिएनन्, सहकारीको कुरा उठाएको थियो सांसदमा गगन थापाले। लगातार 2 महिनासम्म गगन थापाले सांसदमा आफ्ना भनाइहरू राखे। आफ्ना भनाइहरू राख्दै गर्दाखेरि भनाइ मात्र राखेनन्, उनले सांसदमा अवरोध पनि गरे। 2 महिना सांसद अवरोध गर्नु भनेको कम कुरा होइन। 60 दिनसम्म सांसद अवरोध गरेर रबि लामिछाने विरुद्ध मसँग प्रमाण छ भनेर यस्तै चिर्किट्टो, यस्तो कापीको चिर्किट्टो देखाएर मसँग प्रमाण छ सभामुख देवराज घिमिरेज्यू, मैले प्रमाण कहाँ बुझाउने भनेर गगन थापाले भन्दै गर्दा देवराज घिमिरेले पनि माथिबाट टुलुक्क हेरेका छन्। किनभने प्रमाण गगन थापासँग छँदै छैन, प्रमाण भए त म ल्याऊ भन्थे, ल्याऊ भन्थे, ल्याऊ भनेपछि गगन थापाले नबुझायो भने मेरो त पछि बेइज्जत हुन्छ, म त यिनरै दुन खाएको पल्केको मान्छे हो देवराज घिमिरे पनि, एमालेकै हुन् देवराज घिमिरे। त्यही भएको हुनाले देवराज घिमिरेलाई पनि पछिल्लो समय आलोचित बनाइरहेका छन् भने पछिल्लो समय रबि लामिछानेमाथि जुन मुद्दा अहिले सहकारीको लागिरहेको छ त्यो मुद्दा विरुद्ध अहिले गगन थापा बोलिरहेका छैनन् कि त्यो मुद्दालाई अब फिर्ता ल्याउने चाँडकाँडमा फिर्ता ल्याउँदैछन् गगन थापा। अहिले गगन थापामाथि पनि सांसदमा अहिले तनाव भइरहेको छ गगन थापालाई, किनभने दुई तिहाईको सरकार छ, कांग्रेस एमाले ठुला दल मिलेर दुई तिहाईको सरकार बन्दै गर्दा धन्नै अहिले कांग्रेस एमालेको सरकार छ। सरकार भए पनि अहिले भने काङ्ग्रेसका महामन्त्री गगन थापालाई भने आफ्नै सरकार विरोधी हुनु बाध्य भएको छ। किनभने अहिले एकतर्फी त काङ्ग्रेसका महामन्त्री गगन थापा अहिले काङ्ग्रेसको सभापति हुने मुडमा छन्, एकतर्फी त अहिले काङ्ग्रेसका महामन्त्री गगन थापाले आफ्नै सरकार विरुद्ध बोलिरहेका छन्, ओली विरुद्ध बोलिरहेका छन्, आफ्नै सरकारका हरेक निकायहरू हरेक मन्त्रालय विरुद्ध बोलिरहँदा गगन थापा भने आफै आलोचित बनिरहेका छन् भने अहिले गगन थापाले पनि सर्वोच्च अदालतमा अहिले अदालतको अपहेलना गरेको भन्दै मुद्दा खेप्नु परिरहेको छ। गगन थापा विरुद्ध मुद्दा, अपहेलनाको मुद्दा सर्वोच्च अदालतमा भएको छ, सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। यो कुरा यथावत केही समय अगाडि आएकै कुरा हो। र अहिले गगन थापाले सांसदमा चलिरहेको छ, सांसदमा अहिले आफ्नै कांग्रेस एमालेका नेताहरू बीच आफैले विरोध खेप्नु परिरहेको छ। अहिले गगन थापा विरुद्ध, महामन्त्री गगन थापा विरुद्ध चाहिँ अहिले एमाले काङ्ग्रेसका नेताहरू बोलिरहेका छन्। एमाले काङ्ग्रेसका नेताहरूले के भनिरहेका छन् भने अहिले एमाले काङ्ग्रेसका राम्रा राम्रा नेताहरू, सबै त नभनौँ, राम्रा राम्रा नेताहरू, देशभक्ति नेताहरूले के भनिरहेका छन् भने रबि लामिछानेले सहकारी ठगीको रूपमा फसाउनुको लागि हाम्रै मित्र, हाम्रै नेता गगन थापाले चाहिँ 2 महिना सांसद अवरुद्ध गरेको थियो, प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको थियो। यस्तै चिरकुट्टो पानाको यस्तै चिरकुट्टो मसँग प्रमाण छ भन्दै यस्तै चिरकुट्टो धेकाएको थियो गगन थापाले, मसँग प्रमाण छ भन्दै। तर यस्तै चिरकुट्टो अहिले कहाँ लुकेको छ? गगन थापालाई यदि प्रमाण छ भने यी 5 अदालतमध्ये 4 अदालतमा त जिल्ला अदालतमा मुद्दा दायर भइसकेको छ रवि लामिछानेको, अनि उच्चमा भइरहेको छ, सर्वोच्चमा पनि गइसकेको छ मुद्दा। खै उच्च जिल्ला र सर्वोच्च अदालतमा काहीँ कतै रवि विरुद्ध गगन थापाले प्रमाण अझैसम्म पनि पुगाएको भेटिएको छैन। त्यही भएको हुनाले गगन थापा विरुद्ध चाहिँ अहिले कांग्रेस एमालेकै राम्रा नेता, देशभक्ति नेताहरूले भनिरहेका छन् कि गगन थापा अहिले किन चुपचाप छन्, गगन थापासँग प्रमाण छ भन्थे, खै प्रमाण कहाँ छ प्रमाण, त्यो प्रमाण देखाउनु पर्यो भन्दै अहिले निकै लागि परिरहेका छन्। कांग्रेस र एमालेका नेताहरू अहिले गगन थापा विरुद्ध आवाज उठाइरहेका छन्। गगन थापाले पक्कै पनि अब त्यो प्रमाण दिनुपर्छ, अदालतसम्म बुझाउनुपर्छ। अदालतमा अहिलेसम्म कहीँ कतै प्रमाण छैन। रवि लामिछाने बिचरा रवि लामिछाने भने निर्दोष अहिले प्रमाण बिना नै फसिरहेका छन्। गगन थापाले फसाइरहेको छ। अब गगन थापाले नै प्रमाण नभएको खण्डमा आफैले अब गगन थापाले त्यो प्रमाण ल्याउनुपर्छ, फिर्ता गर्नुपर्छ। रवि विरुद्ध जुन मुद्दा छ त्यो फिर्ता गर्नुपर्छ। रवि लामिछानेले अब गर्दैछन् गगन थापा। यो त भइहाल्यो गगन थापा र रवि लामिछानेको विषयमा। गगन थापा अहिले सांसदमा निकै आलोचित बनिरहेका छन्। कांग्रेस एमालेका नेताहरू नै गगन थापालाई हेपिरहेका छन्, किनकि रवि लामिछानेको प्रमाण मसँग भन्थे छैन, यो प्रमाण नभएको खुलासा छ। अब गगन थापाले अन्तिम विकल्प भनेको सरकारमा गएर, अब सर्वोच्च अदालतमा गएर, उच्च जिल्लामा गएर भने रविलाई खाली फसाइरहेको छ, मसँग प्रमाण छैन, मलाई गल्ती भयो, म अब कारवाही सहन सक्छु, मलाई जरिवाना तिराउनुहोस् भन्दै अब आफैले जान बाध्य गराउनुपर्छ। रवि विरुद्ध लागेको मुद्दा चाहिँ अब गगन थापाले फिर्ता गर्नै पर्छ, गर्दैछन्। दर्शकवृन्द आउनुहोस्, अर्को विषय, अर्को प्रसङ्ग रहेको छ। अब दुर्गा प्रसाई, जुन दुर्गा प्रसाई छन् अहिले निकै तनावमा छन्। दुर्गा प्रसाई निकै तनावमा भइरहेका छन्। अहिले गृह मन्त्रालयमा रमेश लेखकले अहिले दुर्गा प्रसाईदेखि आफ्ना विरोधीहरूलाई जति जति पनि विरोधीहरू छन्, जति पनि दुर्गा प्रसाई सहितका अन्य विरोधीहरू छन्, सबैले जेल कोच्ने षड्यन्त्रहरू चाहिँ गृह मन्त्रालय गरिरहेका छन्। कसैलाई पनि नछोड्ने, आफू विरुद्ध र सरकार विरुद्ध लाग्यो भने जो कोहीलाई पनि नछोड्ने प्रतिबद्धता चाहिँ गृह मन्त्रालय रमेश लेखकले गरिरहेका छन्। अहिले दुर्गा प्रसाई मस्तसँग अदालतमा हिरासतमा बसिरहेका छन् भने उनलाई हिरासतमा कुनै पनि असर भइरहेको छैन। उनी एउटा रोग थियो, उनी विरुद्ध उनलाई रोग थियो दुर्गा प्रसाईलाई, त्यो रोगको उपचार गर्नको लागि सर्वोच्च अदालतले चाहिँ धरोटीमा नछोड्ने र पुरा अनुसन्धान भइरहेको छैन। अनुसन्धान भइसकेपछि चाहिँ त्यसपछि धरोटीमा छोड्ने के गर्ने भन्ने निर्णय चाहिँ पछि गरौँला। तर अहिले चाहिँ दुर्गा प्रसाईको उपचारको लागि, क्यान्सर उपचारको लागि चाहिँ जेलभित्र नै डाक्टरहरूलाई त्यहाँ राखेर जेलभित्रै उपचार भइरहेको भन्ने कुरा चाहिँ दुर्गा प्रसाईको आइरहेको छ भने दुर्गा प्रसाईको स्वास्थ्यको लाभ कामना गर्दै अन्तिममा भन्न चाहन्छु कि रवि लामिछाने विरुद्ध लागेका गगन थापाले भने आखिर अहिले सांसदमा तनाव लिनुपर्ने देखिएको छ। तनावमा देखिएका छन्, सांसदमा तनावमा छन्, किनभने पश्चातापमा छन्। मैले खाली भने के भने, मैले कसो भने, किन भने होला भनेर निकै तनावमा भइरहेका बेला अहिले भने काङ्ग्रेसका महामन्त्री गगन थापा भने निकै तनावमा देखिरहेका छन्, तनावमा भइरहेका छन् भने अन्तिममा त गगन थापाले रवि विरुद्धका मुद्दाहरू सबै झुटो हो र फिर्ता गर्छु भन्ने सर्वोच्च अदालतसम्म जानुपर्छ, जानै पर्छ भन्ने मेरोमा मान्यता छ। र अन्तिममा भन्न चाहन्छु, देशभरि अहिले गर्मी बढिरहेको छ। पहाडी हिमाली भेगमा अलिक कम गर्मी छ भने तराई भेगमा 40 डिग्रीभन्दा माथि गर्मी तापक्रम पुगिसकेको छ भने अहिले भने देशभरिका धनगढी, नेपालगञ्ज लगायतका सुर्खेत, यो चितवन लगायतका तराई भेगमा भने अहिले धेरै गर्मी भइरहेको छ। गर्मीबाट बच्नुहोला, रोगहरू पनि लाग्ने सङ्क्रमण धेरै रहेको छ। गर्मीमा विशेष कामले पनि मात्र बाहिर जानुहोला, विशेष काम छ भने मात्र बाहिर जानुहोला, केही काम छ भने बाहिर जानुहोला, नत्र भने बिरामी हुनेछ, बिरामी हुने सङ्क्रमण देखिरहेको छ। यो घामबाट अहिले भाइरल ज्वरो पनि भइरहेको छ, रुगाखोकी आउने, वाकवाकी लाग्ने, सुदो सुदो झैँ लाग्ने भन्ने एउटा रिङ्गटा लाग्ने बिरामी भइरहेको छन्, बिरामी फैलिरहेको छ। यो बिरामी भाइरल ज्वरोबाट बच्नको लागि विशेष कामले मात्र बाहिर जानुहोला, हातमुख धुनुहोला, हात दिनको खाना खानुभन्दा अगाडि, खाना खानुभन्दा पछाडि दिनको 6-7 पटक हात धुनुहोला भन्दै म आजको श्रृङ्खलाबाट बिदा माग्छु। हवस्, नमस्कार, जय नेपाल।